सम्पूर्णमा फेरि पनि नमस्ते है। तपाईहरु माझमा फेरि पनि गाउँले भ्लग उपस्थित भइसकेको छ र आज चाहिँ गाउँमा हाम्रो काका चन्द्रबहादुर काकाको चाहिँ छोराले चाहिँ उसको बाबाको बित्नु भएको चाहिँ एक वर्ष पुग्यो। एक वर्षभित्रमा चाहिँ उहाँले चाहिँ दही बारेको थियो है, दही र माछा बारेको थिएछ। अनि हाम्रो चाहिँ अब त्यही हो कल्चर एउटा, हामीमा चाहिँ के छ भनेदेखि आमाको चाहिँ हामीले कति 9 महिना दुध खान्छौँ र 9 महिना हामी बार्ने गर्छौँ है। त्यस्तै बाबाको चाहिँ के कुनै चिज एउटा राख्दा हुन्छ भन्नेमा छ। त्यसैले गर्दा चाहिँ दही र माछा चाहिँ बारेको थियो हाम्रो प्रभात भाइले है। र आज चाहिँ प्रभात भाइकोमा गएर यो तपाईहरुलाई सानो भिडियो सार्वजनिक गर्दैछु। यो चाहिँ हाम्रो एउटा कल्चरल हो यो है। यसले हामी सबैमा यसमा यो चाहिँ एउटा हामीमा चाहिँ एउटा यो एउटा केही न केही चाहिँ बार्ने गर्छौँ है। त्यही भएर हामीले एउटा यो हाम्रो परम्परालाई चाहिँ तपाईहरुलाई सार्वजनिक गरिरहेको छु। अन्यथा नसम्झिदिनु होला, हेर्दै गर्नुहोस्, तपाईहरुले सपोर्ट गर्दै गर्नुहोस्। कुदा कुदा गाडी कुदा न, ए जान्दैन रहेछ यसले। खोइ अहिले चाहिँ कुद्यो है, कुद्यो कुद्यो कुद्यो, अहिले चाहिँ कुद्यो यसको गाडी।
जान हौ उता।
खस्दाखेरि दही बारेको थियो र आजदेखि यसले दही यत्रो दिन बार्यो र आजदेखि यसलाई दुध दहीबाट चाहिँ हामीले खुल्ला दिउँ,
छुट्यायो, खुल्ला भयो नि त,
हजुर हजुर हजुर
खुल्ला अब खानु पाउँछ। अब उसले
खानु पायो।
हजुर
बाउको नाममा यतिन्जेल छोड्यो
ए भाइ, ए साउन्ड कम्ती गर्छ,
हजुर
र अब उसले माछा पनि बाउको नाममा छोडेको थिएछ र
ए साउन्ड कम्ती गर,
साउन्ड कम गर।
माछा पनि आजदेखि खोलिदिनुपर्छ।
भोल्युम कम्ती गर्छ।
बुढापाकाहरूले के भन्छौ?
के गर्नु अब, यो खोल्नु पर्यो, हामीले रोकेर भएन।
अब यस्तो कुरो, अब उसले खोल्यो होइन, अब खोल्नु लागि त अब बुढापाका माग्यो होइन, पञ्चायतमा अब पञ्चायत उयो माग्यो, अन्त उसलाई चाहिँ अब खोलिदिनै पर्यो नि।
ल र आजदेखि खुलास त भयो, कुरा बुझ्यो त?
अब
भोला पञ्चायतले पनि सबै
तिमीहरूले अब सबै कुरो खानु उयो भयो नि त, खुल्ला भयो, अब जोगिनु
अब मान्यता दियो।
हजुर
परेन तिमीहरू हो,
र अब तैँले के गर्छस् भनेदेखि यसलाई तैँले लु चम्चीले त एउटा
गिलासमा ल्याउँदा पनि हुन्छ।
उयो छ
यति यति गिलासमा तैँले दही लिएर आइज, यति गिलासमा त्यो सिधा खानु पर्यो नि त।
अलिक दही
चम्चीले न
होइन गिलासमा भए पनि हुन्छ, यहाँबाट चम्चीबाट खाँदा पनि
चम्ची।
चम्चे चम्चे चम्चे।
भयो, गिलासबाट खाँदा पनि भयो तैँले।
अब उसलाई उसको चाहिँ खुलस्त अब खाँदा भयो, अब
खुल्ला भयो नि त अब
र
खाँदा भयो
आजदेखि चाहिँ।
आजदेखि चाहिँ लो अब यो चन्द्रबहादुर
दही र माछा
को
राईको हो नाममा छोडेको थियो।
छोराले।
अब उसको पुत्रले चाहिँ आजदेखि यो सबै एक वर्ष बादमा चाहिँ उसले अब यो सेवन गर्नु पायो, खुला खास त।
एक वर्ष बादमा चाहिँ होइन खोल्यो। अब दही र माछा चाहिँ खोल्यो, माछा पनि सानो टुक्रा।
अब तँलाई माछा, यो माछा पनि टोक तैँले खानुपर्छ।
आजदेखि चाहिँ खोल्यो, एक वर्ष पुरा भयो है।
तिमीले आजदेखि
बाउको माछा र दही बारेको थिएछ
ल दही पनि खाँदा हुन्छ तैँले। लो
र आजदेखि चाहिँ खुल्ला भयो, आजदेखि चाहिँ खान पाउने भयो।
तिमीहरू जोगिनु परेन नि त,
यहाँ भोला पञ्चहरू पनि छ सबै बुढो पाखाहरू
अब सबै खुलासा भयो। अब तेरो बाधा कुदा केही छैन हो र बाधा कुदा केही छैन।
अब यो खोलिसकेपछि अब केही छैन,
र अब यो बुढो पाखालाई तैँले शिर उठाइदिए,
अल्छो बिल्छो उयो छैन।
कुरा त बुढो पकाएको आयो।
मलाई त पर्दैन हो, ठिकै छ।
ढोग गर,
ल अब एकजना बुढो मान्छेलाई
उता।
ढोग गर, अब तिम्रो खुलस्त भयो।
यो चाहिँ हाम्रो परम्परा।
लो अब यो सक्यो, तैँले यो उठा, त्यो दही तैँले खाँदा हुन्छ
अब यो लैजाऊ।
यो उता राखिदिनु, यो उता राखिदिनु त ममालाई।
हो।